हेलो सबैजनालाई नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला भन्दै म आजको भिडियो चाहिँ सुरु गर्न आँटिरहेको छु। म चाहिँ अनि एकदमै यहाँनिर दामी ठाउँमा आएको छु अनि यहाँनिर फोटोहरू पनि यसो एक दुईवटा क्लिक गरौँ अनि ठाउँहरू पनि घुमौँ, एकछिन यसो रमाइलो पनि गरौँ, मुड फ्रेस गरौँ भनेर चाहिँ आएको छु। अनि यहाँ चाहिँ नजिकै एउटा दामी पहाड पनि रहेछ अनि यहाँ चाहिँ नजिकै एउटा बजार, यस्तो दामी बजार रहेछ कि यहाँनिर चाहिँ यहाँ चाहिँ साग सब्जीहरू सबै कुरा पाउने रहेछ। यहाँ चाहिँ चारैतिर आउने जाने सबै फुटब्रिजै फुटब्रिज रहेछ। अनि यहाँ चाहिँ मान्छेहरू एउटा दुइटा हिँडिरहेछ। आज चाहिँ पानी परेको कारणले गर्दाखेरि मान्छेहरू त्यति देख्न नपाइने रहेछ भनौँ न। यहाँनिर चाहिँ पहाडलाई यसरी छेकेको छ कि यो पहाडको एउटा पनि ढुङ्गा तल चाहिँ झर्दैन, यस्तो दामी तरिकाले छेकेको रहेछ। यहाँ चाहिँ मान्छेहरू भिडियो बनाउनु धेरै आउँदो रहेछ। अनि यो घर चाहिँ यस्तो रहेछ है, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो मेरो पछाडि ब्याकग्राउन्डमा यहाँबाट चाहिँ यस्तो देखिने रहेछ। हेर्नु त आमा, पुरानो बिल्डिङ भयो भने कस्तो देखेको, बवाल देखेको, क्लासिक घरहरू देखिने रहेछ यहाँनिर चाहिँ, एकदम क्लासिक देखिने रहेछ यो घरहरू चाहिँ। अब चाहिँ हामी यहाँबाट सायद फर्किनुपर्छ होला, किनभने यहाँनिर भोक लागेको अवस्था छ। अब सुरुमा खानासाना खाने अनि खाना खाइसकेर अनि फेरि घुम्नुतिर लाग्नुपर्छ। तपाईँहरू मैसँग रहिराख्नु होला। हामी चाहिँ अहिले खाना खानुको लागि होटल खोज्दैछौँ, तर खाना खाने होटलै पाएको छैन। अब हामीलाई एकदमै भोक लागिसकेको छ अनि त्यो होटलहरू चाहिँ हामी खोज्दैछौँ खाना खानुको लागि चाहिँ। बल्ल बल्लले होटल पनि भेटियो। अनि अब हामी चाहिँ बसेर खान्छौँ, बसेर भनौँ न, कहाँ बसौँ? यतातिर बस्दा हुन्छ त कि पल्लो छेउमा बस्ने, टिभीको छेउमा बस्दा नि हुन्छ। बल्ल बल्ल भात भेटेको, त्यही पनि एक बटुका मात्रै रहेछ यार। म 3 बटुका खाने मान्छे, एक थाल खाने मान्छे, यहाँतिर त कहाँ आउँछ। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गरिदिन नबिर्सिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु।